बेबो घोषले भाइरसलाई बिगार्यो, घोषले त्यहाँ त तिम्रो बुढाले त घोषलाई घुमाइरहेछ, मेरो बुढाले घोषलाई घुमाएको होइन, उनीहरू आफू आफू घुम्न गएका हुन् क्या, बुझ्नु भएन?
युट्युबबाट आएको है साथीहरू, युट्युबबाट आएको पैसा। च्याङ्बा र मैच्याङले पनि धेरै दुःख गरेछ।
आमा छोरी एउटा गम्भीर विषयमा हामी कुरा गर्दैछौँ साथीहरू होइन।
Guys, back to my channel. Title हाम्रो च्यानल के को बारेमा कुरा गर्छ भने बेबो भ्लग रिगार्डिङ होइन, उहाँको हस्बेन्ड होइन, भाइरसको होइन, कोर्सको होइन, केही भिडियोहरू भाइरल भइरहेको छ रिसेन्टको भ्लग रिगार्डिङ होइन। यस रिगार्डिङ होइन दुइटैले मेन्सन गर्दै होइन सोसियल मिडियामा होइन हल्का हट टपिक भइरहेको छ होइन। यस रिगार्डिङ होइन बेबो भ्लगले केही रिप्लाई गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने बेबो घोषले भाइरसलाई बिगार्यो, घोषले त्यहाँ त तिम्रो बुढाले त घोषलाई घुमाइरहेछ, मेरो बुढाले घोषलाई घुमाएको होइन, उनीहरू आफू आफू घुम्न गएका हुन् क्या, बुझ्नु भएन? सबै मिलेर ग्रुपिङ मिलेर घुम्न गएका हुन् कहाँ मेरो बुढाले उसलाई घुमाउन सक्छ? घुम्नु जान पाइयो, म पनि त जान्छु होइन त, जान्न त। अनि त्यस्तै अब हुन्छ नि, मलाई पुरा कमेन्टहरू मेन्सन आइरहेको हुन्छ, घुम्नु जानु पाइयो साथीहरू, केही फरक पर्दैन। अनि
भ्लगको के क्लिपहरू बुझिहाल्नु भएकोलाई यस रिगार्डिङ हजुरलाई के भन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको दिनमा यसपछि सुन्दर सिस्टर बाट छैन फाइनली आफ्नो सब्सक्राइबरलाई के रिप्लाई गर्नुभएको छ मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
आमा छोरी एउटा गम्भीर विषयमा हामी कुरा गर्दैछौँ साथीहरू होइन।
के गम्भीर हो? म चाहिँ के गम्भीर हो?
यहाँ होइन, यहाँ म ए तपाईँ जिम्मेवारी हुनुहुन्छ यसको होइन?
म चाहिँ केही जान्दिनँ है। के को जिम्मेवारी?
होइन, अब यहाँ म सुनाउँछु नि त तपाईँलाई।
के को जिम्मेवारी? के हो? म त जान्दिनँ है के हो।
ल मम्मी आत्तिनु भएको सुन्नु न, तर तपाईँ नै जिम्मेवारी हो है। ल म साथीहरू होइन, यो चाहिँ मलाई कहिलेकाहीँ फाटाफुट्टा फाटाफुट्टा मेरो कमेन्ट आइरहेको हुन्छ होइन। अब यस्तो हो, मेरो युट्युब फ्यामिलीहरू हजुरहरूले डेली मेरो भिडियो हेर्नुहुन्छ होइन। अब हामी मेरो फ्यामिली भ्लग हुन्छ होइन, अनि जहाँ चाहिँ तपाईँहरूको जिज्ञासा हुन्छ, अनि त्यो जिज्ञासा चाहिँ हजुरहरूलाई लागेको कुरा के हो त, कसो हो त, आज म तपाईँहरूलाई भन्दैछु होइन। अनि मलाई चाहिँ कहिलेकाहीँ फाटाफुट्टा के भन्छ उयो आउँछ, कमेन्टहरू आइरहेको हुन्छ। अनि अस्ति स्पेसली चाहिँ मलाई मेरो बर्थडे सेलिब्रेसनमा पनि यो धेरै उयो आएको थियो, के अरे यो कमेन्ट आएको थियो। अनि एउटा कमेन्टलाई चाहिँ म प्रतिनिधि बनाएर आज म तपाईँहरूको सामने चाहिँ म भन्दैछु साथीहरू, के भन्छ ल सुन्नु है त मम्मी, तपाईँ जिम्मेवारी, यसको सम्पूर्ण जिम्मेवारी तपाईँ हुनुहुन्छ। ल तपाईँ नै सुन्नु।
के हो? के हो?
हजुरको भिडियो म सधैँ नै हेर्छु, मलाई एकदमै राम्रो लाग्छ, तपाईँहरूको फ्यामिली सबैजनाको एकदमै राम्रो लाग्छ अरे होइन। अनि तर मलाई मेरो मनमा लागेको कुरा, सुनिता बहिनीले आफ्नो माइतीलाई चाहिँ अलिक प्रायोरिटी नदिए जस्तो महसुस हुन्छ होइन। तपाईँको स्पेसल डेहरूमा चाहिँ आफ्नो माइतीलाई कहिल्यै पनि सामेल गर्नुहुन्न, आफ्नो यता घरपट्टि मात्रै गर्नुहुन्छ। तपाईँले माइतीलाई अलिकति के अरे प्रायोरिटी नदिए जस्तो फिल भयो भनेर मलाई कमेन्ट आयो, बुझ्नुभयो?
ए होइन गाइस, यस्तो नसोचिदिनु होला तपाईँहरूले। मै नभ्याएको, हामी दुईजनाको परिवार छौँ। अब के गर्नु, पहिला पनि बेहुला बेहुली, अहिले पनि बेहुला बेहुली।
अनि
अहिले 12 छोरा 13 नाति, बुढोको धौरो काँधैमाथि भनेको यही रहेछ गाइस। अब के गर्नु, एकजनाको घरमा घर गयो, ए घरबाट बाहिर निस्क्यो घर रित्तै, घरमा बस्यो पन्ध्रितै भनेको यही हो के। मैले चाहिँ नभ्याएर जाउँ चाहिँ भनेकै हो, म नभ्याएर म नगएकै, त्यस्तो अन्यथा नसोचिदिनु होला हजुरहरूले। दसौँ जोडी बिन्ती छ, जाउँ चाहिँ भनेकै हो, हामी दुईजना मात्रै, बुहारी पनि त्यस्तो अन्यथा नसोचिदिनु होला हजुरहरूले। दसौँ जोडी बिन्ती छ, जाउँ चाहिँ भनेकै हो, हामी दुईजना मात्रै, बुहारी पनि उता पढाउने, नानीको आमा, अब छोरा छ, छोरा कहाँ छ, उड्बे एकजनाले मात्रै सकिँदैन, के गर्नु गाइस। अनि म चाहिँ नभ्याएर नगएको हो, त्यस्तो नसोचिदिनु होला तपाईँहरूले।
हो देख्नुभयो त मलाई कस्तो भन्नु हुँदो रहेछ, मैले चाहिँ माइतीलाई मान गरे जस्तो भएन अरे, माइतीलाई चाहिँ अलिकति मैले
मान मर्यादा गरेकै छ, तर अब म मेरै उसले गर्दाखेरि, मेरै समस्याले गर्दाखेरि म जानु नपाएको, जाउँ चाहिँ भनेकै हो, म नभ्याएको पनि हो। त्यतिखेर त ऊ पनि थियो, दसैँको बेला पनि थियो होइन, दसैँको बेला सामानहरू राख्ने दिन पनि थियो त्यो।
त्यो बर्थडेको कुरा मात्रै होइन, अरू अरू बेला पनि के त्यस्तो हुन्छ अरे साथीहरू। यस्तो क्या मलाई चाहिँ पर्सनली चाहिँ अब।
यसमा चाहिँ मैच्याङबाट होइन फाइनली आफ्नो युट्युबको इन्कम रिभिल गर्नुभएको छैन 2 मन्थको होइन। यस रिगार्डिङ होइन कति हुन्छ त युट्युबको इन्कम होइन, हजुर कमेन्ट बक्समा लेख्नु होला। अनि उहाँको होइन केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
च्याङ्बा र मैच्याङको कमाइ है साथीहरू। सो फेरि मैले यति उति लाख भनेर चाहिँ म भन्दिनँ, तर तपाईँहरू आफै अन्दाज गर्नु कि जिन्दगीमा यति धेरै खुसी छ म, अब चिच्याउँदै मन छ साथीहरू। तपाईँहरू सबैजनालाई thank you so much होइन च्याङ्बा, अब देखाइदिउँ ल गाइजहरू।
तपाईँ धेरै सबैजनाले चाहिँ ल देखाउनु न।
अन्त सो यो चाहिँ हाम्रो युट्युबको पैसा, आमामामा। सो यो चाहिँ युट्युबबाट आएको पैसा हो। अन्त यो च्याङ्बालाई ओइ च्याङ्बा के गर्ने हो यो पैसाले?
यो के हो, के गर्ने त?
हजुर के गर्ने भन्छ?
अब जम्मा गर्ने, अब पछिलाई अब चाहिन्छ आफ्नो सपना ड्रिम्सहरू धेरै छ होइन, त्यो पुरा गर्नु पर्यो।
यो चाहिँ अब हाम्रो अब मान्छेले यसरी कमाएको चाहिँ देख्छ होइन, तर गएको ठाउँ देख्दैन।
त्यस्तो त गएको ठाउँ धेरै छ।
सो यो चाहिँ युट्युबबाट आएको है साथीहरू, युट्युबबाट आएको पैसा। अन्त so thank you so much everyone, धेरै देखाउनु हुँदैन। सो जस्ट मैले धेरै भयो कि यो युट्युब पेमेन्ट निकालेको भ्लग चाहिँ म कहिले गर्दिनँ, किन भन्दा प्रायः मोबाइलमै आउँछ कि अहिले हाम्रो ब्याङ्क अकाउन्टमै आउँछ।
ए
अनि कति भएको थियो कि त्यो अकाउन्ट चाहिँ मैले चलाउँदैन, त्यो अकाउन्ट चाहिँ त्यसमा चाहिँ आएको लगभग यो 2 महिनाको हो साथीहरू यो पैसा चाहिँ। अनि च्याङबाट माइच्याङले पनि धेरै दुःख गरेछ। अनि सो अब मान्छेले आएको देख्छ, अब कति ऋण त हुन्छ मान्छे भएपछि, अब कति ऋण तिर्नु छ, बचत गर्नु छ, के गर्नु छ धेरै चिज होइन, सबै कुरा सुनाउनु मन त लाग्दैन। So thank you so much everyone, अनि धेरै धेरै धन्यवाद होइन तपाईँहरू सबैजनालाई।
हजुर
अन्त सो अनि अर्को कुरा भनेको युट्युबबाट अब ठ्याकठिकै इन्कम हुँदो रहेछ, के गरेर भन्ने कुराहरू पनि हुन्छ। अब देखाउनु चाहिँ मन लाग्दैन, बट अब बेला बेला हल्का हेल्पहरू पनि गरिरहेको हुन्छ मैले चाहिँ, अब आफूले सक्ने चाहिँ होइन। अनि अर्को घाम आयो साथीहरू, बल्ल बल्ल आमा यति दुःख पाएँ मैले जिन्दगीमा, बाटोले के ज्याङमा 3-4 वटा ठाउँमा त ओर्लिनु पऱ्यो।
बाटो त अनि बिग्रिन्छ
अनि ब्याङ्क पनि कस्तो प्याक के हो भन्दा 1 इयर्स अगाडि मैले भिडियो गरेको थिएँ कि ला युट्युबबाट पैसा युट्युब पेमेन्ट भनेर मैले हल्का देखाएको थियो। अनि त्यसमा चाहिँ अब ओहो भनेर वा कङ्ग्रेचुलेसन भनेर धेरैजनाले सपोर्ट पनि गरेको थियो कि कमेन्टमा कि।
सपोर्ट हुन्छ।
अनि अब फेरि यहाँ मैचाङले पैसा देखायो आमा यस्तो यस्तो नि, फेरि मान्छेले कतिले नराम्रै लेखिदियो होला नि होइन। अनि अब म के भन्नु, अब यो तपाईँहरूको माया हो, यसमा हामी धेरै धेरै आभारी छौँ।
अब त्यो मान्छेको सोचमा लेख्ने हो अब।
Thank you so much everyone. अब भन्ने मान्छेले जे पनि भन्छ कि होइन, कसैको चित्त बुझाउन सक्दिनँ म चाहिँ। त्यही हो साथीहरू। अनि सो कतिको खुसी हुनुहुन्छ तपाईँहरू होइन, सो कमेन्ट गर्नु होला।
है।
अनि कतिजना रिसाइरहेको थियो नि त, बेबी देखायो नि त अस्ति।
विपिन लगायत आज 4 जनाको शव चाहिँ आज बुझाउँदैछ। कस्तो दुःख लागेको छ, कति धेरै बहिनीले मेहनत गरेकी थिइन्, कहाँ कहाँ गएनन्। आफूले एउटा आमाले इङ्ग्लिसको यी नजान्ने मान्छे त्यत्रो देश विदेशमा गएर आफ्नो तर्फबाट टोटली फुल्ली गर्दाखेरि नि आफ्नो छोरालाई जीवित घर फर्काउन सक्नु भएन। एउटा बहिनीले आफ्नो दाइलाई घर ल्याउन सकुशल दाइलाई घर ल्याउन सकेन। कति धेरै दुःख होला, कति धेरै पीडा होला त्यो परिवारलाई। एकदमै दुःख लागेको छ गाइज। मैले यस्तो न्युज होला भनेर कल्पना पनि गरेको थिएन, किनकि उनीहरूको प्रयास, उनीहरूले गरेको त्यो मेहनत, त्यसको अगाडि त भगवान्ले पनि हेर्नु पर्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। अनि यस्तो दुःखद घडीमा परिवार सपरिवारलाई चाहिँ म एकदमै भगवान्प्रति चाहिँ सहन सक्ने क्षमता दिउन् भन्न चाहन्छु। मैले जसरी हुन्छ विपिन जोशी चाहिँ जीवितै घर फर्किनुपर्छ भनेर मैले पनि धेरै प्रे गरेको थिएँ भगवान्सँग, तर हामीले मात्र प्रे गरेर हुँदैन। उता हमासले लगेको 6 महिनापछि चाहिँ उनको डेथ भइसकेको थियो अरे भन्ने समाचारहरू चारैतर्फ आइसकेको छ र हामीले यो कुरालाई साँचो मान्नु नै पर्छ। कस्तो गाह्रो भएको छ हामीहरू नेपालीहरूलाई, कति धेरै दुःख भएको छ भन्दाखेरि उसको फ्यामिलीलाई कति धेरै पीडा होला, कति धेरै तनाव भएको होला। हे भगवान्, यस्तो दुःखद घडीमा चाहिँ उसको सपरिवारको चाहिँ रक्षा गरिदिनु होला, उनको आत्मबललाई बढाइदिनु होला, उनलाई शक्ति दिनु होला। म त्यही भन्न चाहन्छु। बी स्ट्रङ बहिनी, बी स्ट्रङ आमा है, बी स्ट्रङ अल फ्यामिली। नहुनुपर्ने, हामीले नसुन्नुपर्ने न्युजहरू हामी त भोलि आउँछ पर्सि आउँछ भन्दा भन्दै लास्टमा यस्तो खबरले हामी सबैजना नेपालीहरूलाई स्तब्ध बनाएको छ र घर परिवारलाई चाहिँ एकदमै यो दुःखद घडीमा सहने शक्ति दिउन् भनेर भन्ने कामना गर्छु। कस्तो स्याड न्युज आयो।
यदि हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ, यो फुल भिडियो हेर्न चाहन्छ भने म डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँ है त।